रवि सत्तामा जाउँ नजाउँ, अब त्यो दुई धारे सम्पत्ति शुद्धिकरण चाहिँ अब जनताले माग्छन् नि। रवि लामिछाने मात्रै किन, अब बालकोट र चाहिँ बुढा नीलकण्ठ दरबारदेखि लिएर अहिलेसम्म मन्त्री, सांसद, प्रधानमन्त्री भएका व्यक्तिहरू सबै सार्वजनिक सेवामा उच्च पदस्थ अधिकारीहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्ने दबाब त अब पर्छ नि। अब त्यो सम्पत्ति शुद्धिकरणको त अब जनताले हिसाब किताब खोज्छन् के। 5वटा सहकारीमा रवि लामिछाने टेक्न गाह्रो हुन्छ।
छैन।
ऋण तमसुकमा सही गरे होइन, सञ्चालक पनि होइन, कर्मचारी पनि होइन। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर र सङ्गीन मुद्दाको रोहमा चाहिँ त्यो आधार कारणमा पनि त्यो उल्लेख खासै नभएकोले त्यो कुरा चाहिँ टिकेन। अब सहकारी ठगीको मुद्दा पनि यो टिक्नेवाला रहनेवाला त छँदै छैन। सुरुको दिनदेखि भन्दैछु, यो कम्पनीको डिस्प्युट हो। गोर्खा मिडियासँग भोलि रवि लामिछानेसँग कुनै कुरा क्लेम गर्नु छ, यो पैसा तपाईँले चलाउनु भएको, खर्च गर्नुभएको, हरिसाबको विषयमा, चेक काटेको विषयमा खोज्ने सरोकारवाला र सम्बन्धित हकदैया भएको, हक अधिकार भएको व्यक्ति चाहिँ गोर्खा मिडिया हो क्या।
जीवी राई हो।
गोर्खा मिडियाले के भन्नु पर्यो भने रवि लामिछानेजी तपाईँले चलाउनु भएको पैसा फिर्ता गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि बाँकी बकौता हो कि, अब यो कम्पनी छोडेर गइसकेका छन् भने हिसाब मिल्यो भनेर बुझ्ने हो। हामीले बुझ्दा हिसाब टुङ्ग्याएरै हिँड्ने हो नि त कम्पनी छोड्दा।
हो,
तपाईँ हामी पनि कम्पनीमा चाहिँ काम गरेका छौँ, रहेका छौँ, कम्पनी खोलेका हुन्छन्। कम्पनी छोडेर सेयर सबै हस्तान्तरण गरेर हिँड्नु भनेको, स्वीकृत हुनु भनेको उहाँले सबै कुरा चुक्ता भएको क्लियर गरेर हिँडेको। तथापि त्यहाँभित्र रहँदा तपाईँले यही कुरालाई हामीले फेरि दोहोऱ्याउँ न, सूर्यदर्शनबाट तपाईँको जीबी राईको खातामा गयो, जीबी राईले दिएको देखियो नि त, भनेपछि भोलि फिर्ता गरे पनि जीबी राईलाई फिर्ता गर्नुपर्ने होला नि त।
जीवी राईको खातामा गयो, रविलाई यो त सिधा सिधा जीवी राई र रवि लामिछानेको लेनदेन देखियो, सहकारीको होइन।
बिचको कारोबार भयो क्या, दुईटा व्यक्तिको
हो, सहकारी त जोडिएन,
जोडिएन। अथवा रवि लामिछाने र जीबी राईको बिचमा त्यहाँ सम्पर्क भएको फोन, ए बाबा एउटै कम्पनीमा काम गरेका छ, एउटै कम्पनीका यो चाहिँ के अरे सेयर होल्डरहरू हुन्, चिनजान छ, फोन पनि हुन्छ, लेनदेन पनि हुन्छ, त्यो व्यक्तिगत कुरा हो।
उठबस हुन्छ, भेटघाट हुन्छ।
अथवा गोर्खा मिडिया कम्पनी र रवि लामिछाने बिच चाहिँ केही कारोबार बाँकी बकौता हरिसाब रहेछ भने त्यो सहकारी, त्यही त पटक पटक आरोप लाउने र रहनेको पहिलो दिन डे फर्स्टदेखि तपाईँ हामीले छलफल गर्दा के भन्यौँ भने सहकारी र रवि लामिछानेको कहीँ कतै भेटै भएको छैन क्या, सम्बन्धै छैन। असम्बन्धित कुरामा ठिक छ त, रवि लामिछानेलाई मुद्दा चलाउने हो भने गोर्खा मिडियाले जीबी राईले मुद्दा हाल्थ्यो होला नि त, गोर्खा मिडियाले मुद्दा हाल्थ्यो होला नि, लेनदेन त्यो कम्पनी ऐन आकर्षित हुन्थ्यो।
त्यसपछि कम्पनी ऐन आकर्षित हुन्थ्यो।
यो कर्पोरेट डिस्प्युट हो, इकोनोमिक डिस्प्युट।
हो,
अनि यो धरौटीले नै के बोल्थ्यो भन्दा न त यो सम्पत्ति शुद्धिकरणको विषय न सङ्गठित अपराध, त्यो भए त पूर्वपक्षमा पठाउनुपर्छ, त्यसको लागि प्रमाण चाहियो नि त।
सङ्गठित हो, प्रमाणित।
हो भनेदेखि सरकारलाई प्रमाणित गर्ने मौका छ नि त, त्यो प्रमाण ल्याउनु पर्यो नि। अब आजसम्म नल्याएको प्रमाण कहाँबाट के ल्याउने? जुन जुन प्रमाण जुन जुन आधारमा यिनलाई मुद्दा, त्यही भएर त राजनीतिक प्रतिशोध सोह्रै आना हो भनेर देखियो त। यहाँ त रवि लामिछानेलाई थुनिसकेपछि अब यो राज्य व्यवस्था टिकाउन गाह्रो हुने भयो क्या। जनताले भन्न थाले राज्यले कानुन सत्तामा भएको, शक्तिमा भएको र अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनले कानुनलाई चाहिँ यो सानालाई ऐन ठुलालाई चैन भने जस्तो यिनीहरू चाहिँ कानुनभन्दा माथि हौँ भन्ने भावना भयो। हेर्नु त कति कुराहरू आए अहिले। तपाईँ चाहिँ यो के अरे धनराज गुरुङलाई चाहिँ मुद्दा नचलाएको कुरा आयो, यता चाहिँ राजनीतिक प्रतिशोधको आधारमा मुद्दामाथि मुद्दा थपारेर जिल्लामाथि जिल्ला 5वटा जिल्ला घुमाएर प्रतिशोध लिएको भन्ने कुरा आयो होइन।
तर ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ
ऋषिकेशको पत्नीलाई 10 लाख रुपियाँमा चाहिँ धरौटीमा छुट्ने, खोज्न पनि नजाने होइन, उनी चाहिँ अझ विधा स्वीकृत गर्न लगाए भन्ने कुरा आयो।
एक दिन पनि थुना बस्नु परेन,
उता चाहिँ लीला बल्लभको मुद्दा चाहिँ सत्तामा भएको आधारमा त्यो लीला बल्लभलाई मुद्दा लाग्ने नै चलाउनु थिएन भने किन थुनिया त्यसलाई 15 दिन, अनि 15 दिन थुनिसकेपछि त्यसलाई किन चाहिँ मुद्दा फिर्ता लिएको?
प्रहरी अनुसन्धान गर्नु पर्यो। प्रहरीको
अदालतलाई पठाइदिए भए अदालतले हेर्थ्यो नि त।
हेर्थ्यो नि, प्रहरीको प्रतिवेदनले त अनुसन्धान गर्नु भनेको थियो, कारवाही गर्नु भनेको थियो, तर मानेन,
भन्दा कस्तो भयो सत्ता र शक्तिको आडो यो जनताले सबै बुझे। रवि लामिछानेलाई हेर्नुहोस्, मैले तपाईँसँग पहिला नि भनेको थिएँ, यदि गलत यस्तो गलत आधारमा जनताले त हेरेको छ नि, जनता त सचेत छ नि। अब हेर्दाखेरि यो व्यवस्था नै जाने भयो, यो सरकारले कानुन मानेन, प्रतिशोधको राजनीति गर्यो, मुद्दामाथि जुनसुकै होइन।
आफ्ना मान्छे जोगाउन थाले।
हामीलाई डर के भने रवि लामिछाने मुद्दा पर्यो, उहाँलाई चाहिँ थुनामा पर्नुभयो भन्ने मात्रै विषय होइन क्या। राज्यले आफ्नो सत्ता र शक्तिको दुरुपयोग गरेर निर्दोष मान्छेलाई भटाभट फसाउने भयो है।
रविलाई फसाउने भयो, भोलि बाल
भनेपछि रवि लामिछानेको मुद्दा चाहिँ जस्तो एउटा उखान छ नि, बुढी मर्यो भन्ने होइन, काल पल्ट्यो
कालपको भन्ने चिन्ता, कानुनको दुरुपयोग। यहाँ विधिको शासन, कानुनको शासनलाई त यो सरकारले त मानेन नि त। कानुन र विधिभन्दा यो सरकार चाहिँ माथि हो है भन्ने दृष्टिकोणमा यो किसिमले चाहिँ मुद्दा मामला लगाउँदै जाने हो भने त अब कानुनको शासन भत्किने भयो। कानुनको शासन, विधिको शासन, न्याय, देशमा न्याय भयो भने अब जनता के गर्छन्, यो व्यवस्थै फाल्ने भयो क्या। रविलाई त्यहाँ राख्यो भने व्यवस्था फाल्ने भएपछि यो
त्यो खतरा थियो होइन।
सत्ता जोगाउने, यो व्यवस्था चाहिँ जोगाउने, व्यवस्था जोगाए पनि अहिलेको सरकार चाहिँ ढल्ने।
नेताहरू फाल्ने, सरकार फाल्ने,
अब तपाईँले केही दिनमा सुन्नुहुन्छ, व्यवस्था चाहिँ यिनीहरूले जोगाउने पक्षमा छन्।
सरकार ढल्छ,
अझै पनि रविजीलाई यो रविजीले नि पहिला पार्टी खोल्दाखेरि अलिकति यो अवस्था मात्रै फेरै हुन्छ, व्यवस्थै फालिहाल्नु चाहिँ पर्दैन भन्ने उहाँको पनि भर्छन्, उहाँले भन्दै आउनुभएको। अब रविजीलाई कन्भिन्स गर्ने अनि यो व्यवस्था चाहिँ जसरी पनि जोगाउनु पर्यो, किन भन्दा अहिलेको दलहरूले चाहिँ अहिले चाहिँ काले काले मिलेर भाले खाने काम भइरहेछ नि त। अहिले चाहिँ पदमा पुग्नु भएको छन् होइन, सत्ता र शक्तिको दुरुपयोग गरेर होइन। तर रवि लामिछानेमाथि प्रहार गरेको यो सम्पत्ति शुद्धिकरणको हतियार चाहिँ होइन, जुन हतियार दाबबाट त यिनीहरू निकाले, सुन्नुहोस्, अब त्यो हतियार दुई धारे तरबार, सम्पत्ति शुद्धिकरणकै हतियार, अब किन रवि लामिछानेमाथि चाहिँ त्यो हतियार प्रयोग हुने, उहाँले चाहिँ त्यसको धारमा हिँडेर अग्नि परीक्षा दिनुपर्ने होइन, अनि बाँकी नेतालाई चाहिँ त्यो नहुने भन्ने छ।
यिनीहरूमाथि ब्याकफायर हुन्छ, यिनीहरूमाथि बर्सिन्छ होइन। त्यसको लागि त रवि सत्तामा जानुपर्ने होला नि, सरकार बदलिन्छ
रवि सत्तामा को कुरा होइन, रवि सत्तामा जाउँ नजाउँ, अब त्यो दुई धारे सम्पत्ति शुद्धिकरण चाहिँ अब जनताले माग्छन् नि, रवि लामिछाने मात्रै किन, अब बालकोट र चाहिँ बुढा नीलकण्ठ दरबारदेखि लिएर अहिलेसम्म मन्त्री, सांसद, प्रधानमन्त्री भएका व्यक्तिहरू सबै सार्वजनिक सेवामा उच्च पदस्थ अधिकारीहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्ने दबाब त अब पर्छ नि।
होइन? आउनुपर्छ।
अब त्यो सम्पत्ति शुद्धिकरणको त अब जनताले हिसाब किताब खोज्छन् के।
ओके सर, म अन्तिममा छु, अन्तिममा प्रश्न मैले सोधिहालेँ। अब यो आइतबार रवि लामिछाने अदालतमा उपस्थित हुने भन्ने सूचना हामीले पाएका छौँ रवि लामिछानेको सचिवालयमा बुझ्दाखेरि। अब शनिबारसम्म पोखरामै आफ्ना केही कुराहरू मिलाउनु पर्ने, कानुनी केही कुराहरू मिलाउनु पर्ने र केही छलफल गर्नुपर्ने भएर आइतबार मात्रै काठमाडौँ आउने र एकैचोटि सिधै अदालतमा हाजिर हुने भन्ने कुरा छ। त्यसपछिको प्रोसेस सर्टमा भनिदिनु न।
अब काठमाडौँको मुद्दा, अब यता के अरे स्वर्णलक्ष्मीको मुद्दा चाहिँ के छ भने अभियोग पत्र अगाडि नै दर्ता भइसकेपछि होइन, यो मुद्दा चाहिँ अब अहिले पुलिसको हातमा छैन, सरकारी वकिलको हातमा पनि छैन होइन।
आइसक्यो, एक दुईजना त रिहा पनि भए रोकिदिनु।
यो स्वर्णलक्ष्मीको केस चाहिँ अहिले अदालतकोमा विचाराधीन मुद्दा हो होइन।
हजुर,
This case is under the जज, अन्डर the court भन्छ क्या।
अन्डर the court हो।
भएपछि त्यसको अब जुरिस्डिक्सन प्रहरीको कुरा यहाँ लागु हुँदैन, अदालतको कुरा हो। अदालतले के गर्छ, फरार प्रतिवादी अथवा हाजिर हुन बाँकी प्रतिवादीहरू हाजिर हुनासाथ अब रवि लामिछाने चाहिँ अस्ति चाहिँ अब छुटिसकेपछि त्यहाँ चाहिँ अब छुटेर जाने बेला फेरि चाहिँ तपाईँलाई एउटा ड्यु प्रोसेस हो, मेडिकल चेकअप सबै कुराहरू हुन्छ के होइन।
ए, त्यसकारण रोकिएका हुन् अरू कुराहरू
अब होइन अवस्था के छ भन्दा उहाँको स्वास्थ्य परीक्षण गर्दाखेरि अब उहाँ त लामो समय सुन्नु होइन 84 दिनसम्म उहाँ एक स्थानमा बस्नुभयो नि, एउटा बन्द ठाउँ।
होइन। अलिकति तपाईँ त रवि लामिछानेको नजिक पनि हुनुहुन्छ होइन? ए,
उहाँको चाहिँ अब मानसिक र शारीरिक स्वास्थ्यको दृष्टिकोणले पनि एकैचोटि यात्रा गरिहाल्न नमिल्ने, डाक्टरको पनि त्यो सुझाव छ भन्ने कुरो हामीले नि यो सुनेको हो होइन, यो थाहा पाएको होइन।
केही दिन रेस्ट गर्नु। ओके, किनकि आज पनि शुक्रबार पनि समाचारहरू कसरी बाहिर आयो भने अब दिउँसो त्यहाँबाट हिँडे प्लेनमा स्थलगत हुँदै
उहाँलाई उहाँ डक्टरको सल्लाह अनुसार 81 लामो समय एक ठाउँमा रहेको बसेको व्यक्ति चाहिँ एकैचोटि यात्रा चाहिँ गर्नलाई मानसिक र शारीरिक स्वास्थ्यको दृष्टिकोणले चाहिँ उपयुक्त नहुने भएर चाहिँ उहाँ चाहिँ बस्नुभएको भन्ने कुराहरू छ होइन। फेरि चाहिँ आज शुक्रबार पनि हो, शुक्रबार त हेर्नुहोस् समय थोरै हुन्छ, 3 बजीसम्म, कहिलेकाहीँ बयान गर्दा गर्दै भ्याइएन भने त्यो पनि उपयुक्त भएन।
समय थोरै 3 बजी
त्यस कारणले अब चाहिँ आउँदो हप्ता चाहिँ अब आइतबार यथाशक्य उहाँले चाहिँ के भन्नुभएको छ भने अदालतलाई यो मुद्दाको लागि, यो अनुसन्धानको लागि नि सघाउ पुऱ्याएको हो।
सिधै
अब यो न्याय प्रणालीमा जहाँ जहाँ मुद्दा परेको छ नि यी सबै कुराको सेटलमेन्टसम्ममा उहाँले चाहिँ यसलाई प्राथमिकताका साथ उहाँले चाहिँ सहयोग गर्ने चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ र उहाँ चाहिँ यथासम्भव आइतबार सम्भवतः अहिलेसम्मको के छ भने अब अरू कुनै कारण विशेष कारण परेन भने है फेरि पनि त्यहाँ चेकअप होला, फेरि पनि सुझाव होला, उहाँहरूले पनि चाहिँ अलिकति रेस्ट आराम पनि गर्नु पर्यो र आइतबार चाहिँ हाजिर हुने भन्ने कुरा अहिलेसम्मको यो जानकारी यही छ।
आइतबार नै, जस्तो आइतबार नै रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतबाट जस्तो आइतबार,
त्यसकारण त्यसमा तल त्यो केही त्यो एक दिन तल एक दिन ढिलो चाँडो हुँदा त्यसमा केही पनि फरक पर्दैन
ओके, आइतबार रवि लामिछाने अदालतमा उपस्थित हुन्छन्, त्यसपछि दुवैतर्फका अधिवक्ताहरूले बहस गर्लान्, थुचेक बहस होला। त्यो दिन नै रवि लामिछाने जस्तो कास्कीको जस्तै तारेकमा भनौँ धरोटीमा छुट्ने सम्भावना कतिको रहन सक्छ?
होइन। अब कास्कीको मुद्दा चाहिँ अलि पहिलो मुद्दा त्यहाँ अलि जटिल, यो पहिलो घेरा थियो नि त। रवि लामिछाने चक्रव्यूह 5वटा मुद्दा 5वटा जिल्ला घुमाएर भित्र हालियो, एउटा घेरा त तोडेर बाहिर आइसके, त्यसले दिशानिर्देश एक किसिमको गरिसक्यो होइन।
अब हिरासत जाँदैनन्?
मुद्दाहरूमा के हुन्छ भने मुद्दाहरू भनेको त एकरूपता पनि हुन्छ क्या। मुद्दाहरू भनेको एउटामा चाहिँ एकै प्रकृतिको मुद्दामा फरक फरक निर्णयहरू पनि, सुन्नु न, हो हो हो।
त्यो त हामीले सुरुदेखि नै बहस गऱ्यौँ, तपाईँसँग मैले कतिौँ इन्टरभ्यूहरू गरेँ, एकै खालका मुद्दाहरू हुन्, तर पनि हेर्नुहोस् पाँचवटै जिल्लामा दर्ता गरियो, पाँचवटै जिल्ला लगियो।
फेरि काठमाडौँको सुन्नु, काठमाडौँको मुद्दामा चाहिँ मैले अभियोग पत्र हेर्दाखेरि फेरि यहाँ सम्पत्ति शुद्धिकरणको त्यो पुच्छर चाहिँ जोडेको छैन फेरि होइन।
छैन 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 छैन,
सङ्गठ के अरे सहकारी ठगी भने सहकारी कसुर भनेर लगाउनु पर्ने अलिकति चाहिँ यसमा पनि अब केही नमिलेको होला होइन।
त्यही सहकारी ठगी नै छ, भाषा तलमाथि भयो होला।
सहकारी ठगी भनेर भनेको छ, सहकारीबाट मा टेक्नै नगए मान्छेलाई सहकारी ठगी मुद्दा आएको छ, यो त इजलासले हेर्ला, अझ व्यापक छलफल हुन्छ यो होइन।
त्यो खातामा पैसा गएको भन्ने मेन प्रमाण छ भन्ने कुरा बाहिर आएको छ। अब त्यो फाइल त हामीले पनि अध्ययन
अब यही तपाईँको पोखरा जस्तै फलानु सहकारीले पैसा जीबी राईले ल्याए, कथा एउटै छ होइन, कथा व्यथा, तर के भने यसलाई सामान्यकरण भइसक्यो। त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ काठमाडौँकोले चाहिँ हाजिर जवानीमा पनि छोडिदिन सक्छ, या चाहिँ के भने सामान्य धरोटी, यो चाहिँ अब दिशानिर्देश भएको छ।
ए
फेरि यो एउटा चाहिँ कस्तो भयो भने यो धरौटीको कुरा नि खास गरी यो फौजदारी मुद्दाहरूमा यो बिलेबल कि नन बिलेबल भन्ने दुईवटा पाटो हुन्छ। यो चाहिँ एउटा चाहिँ के भने यो मिडवे एउटा धरौटीको कुरा राखिदिएको छ होइन, तर न्यूनतम धरौटी वा साधारण तारिक यति नै हो होइन।
हिरासत पठाउने भन्ने पूर्वपक्षका लागि पठाउने भन्ने पूर्वपक्षका लागि भन्ने चान्स छैन।
पक्षको लागि अब यो मुद्दा नै अब त्यो सामान्यकरण भइसक्यो, यहाँ सबै दुधको दुध पानीको पानी जनताले समेत बुझ्ने भइसके, इजलासले त बुझिसक्यो नि, कानुनले त बुझिसक्यो नि। त्यस कारणले गर्दाखेरि यसमा ठुलो चिन्ता गर्नुपर्ने केही पनि विषय छैन। अब रवि लामिछानेको मुद्दाको सबै मुद्दाहरू, अब बाँकी मुद्दाहरू समेतको दिशानिर्देश तपाईँले सङ्केत पाइसक्नुभयो होइन, धेरै नबोलौँ, जनताले नि बुझिसके होइन।
साधारण तारिक वा सामान्य धरोटीमा त्यही कास्की जिल्लाकै हिसाबमा जान्छ अगाडि, होइन?
अब सरलीकृत भइसक्यो, न्यूनीकरण भइसक्यो, यो त झन् सामान्य छ क्या, बिगो पनि कम कम हुँदै गएको छ होइन विभिन्न जिल्लाको होइन। यो चाहिँ अब सामान्य धरौटीसम्म नमाग्ला भन्न सकिँदैन, तर साधारण तारिकमा पनि छोड्न सक्छ। तथापि पोखराको सूर्यदर्शन सहकारीको पैसा प्रत्यक्ष भनौँ अथवा अप्रत्यक्ष सहकारीमा लगेर चाहिँ राखिसकेपछि, हालाकि त्यो जीबी राई मार्फतै किन्न गएको हो, गोर्खा मिडिया यानि कि रवि लामिछाने संलग्न भएको, उहाँ पनि सेयर होल्डर रहेको र आफै निर्देशक भएको कम्पनीमा जीबी राई मार्फत भए नि पैसा त गएको रहेछ, ट्रान्जेक्सन भएछ। भोलि सहकारी पीडितको तर्फबाट पनि हेर्नु पर्यो नि त। सहकारी पीडितको तर्फबाट हेर्दा पीडितहरू चाहिँ पोखरामा उभिरहँदा यो चाहिँ निर्णयको प्रतीक्षा गरिरहँदाखेरि अब उनीहरूलाई पनि हामीले सुरक्षण बापत चाहिँ धरोटी मागिदिएको छौँ भन्ने देखियो। यो चेक एन्ड ब्यालेन्समा देखियो क्या, ब्यालेन्स छ क्या एकदम
भनेपछि सहकारी पीडितको लागि पनि केही न केही यो आदेशले बोल्यो भन्ने हो।
हो। यो मान्छेले विभिन्न आयो सरकारको कारणले गर्दा धेरै धरोटी माग्यो अथवा रवि लामिछानेको चाहिँ आर्थिक अवस्था चाहिँ अलि राम्रै भएको कारणले पनि धरोटीमा त्यो पनि हेरिन्छ कि आर्थिक अवस्था, क्षमता, त्यहाँ ट्रान्जेक्सन भएका पैसा, त्यो मात्रै होइन, एउटा बिगो हेरिन्छ यस्तो मुद्दामा सिधा हेर्दाखेरि होइन। बिगो हेर्दाखेरि 75 लाख र 50 लाख भनेको करिब करिब 1 करोड 25 लाखको चेकहरूबाट ट्रान्जेक्सन भनेर भनेको छ होइन, गोर्खा मिडियाको पैसा होइन। अब 1 करोड 25 लाखको आधा भन्दा कति भन्दा 62-63 लाख हुन्छ होइन। ठ्याक्कै गर्दाखेरि त्यो 50% जस्तो देखियो क्या। अब यस्ता सहकारी ठगीको मुद्दामा धेरै मुद्दाहरूमा 10% मात्रै पनि मागिएको छ। म त के भन्छु भने अब यो क्षतिपूर्तिको विषय पनि भोलि आउला नआउला त्यो त मुद्दा फैसला हुँदा यसको व्याख्या विश्लेषण आउँछ नि। त्यही भएर हेर्नु त थुन्सेक आदेश अब यो आम पब्लिकले पनि यो कुरा जान्न सुन्न चाहेका छन्। तपाईँ हामी मिडियाकर्मी, हामी कानुन व्यवसायीले छलफल गर्दा नि के कुरा क्लियर हुनु पर्यो भने हामीले त्यो धरौटीको विषय जुन अहिले चाहिँ आएर यो मुद्दा जुन अगाडि बढिरहेछ, यसले अब यो मुद्दा पनि सामान्यकरण भयो अथवा सरलीकृत भयो, अनि त्यहाँ लेखेको कुराहरू आधार हेर्दा अहिले नै रवि लामिछाने चाहिँ निर्दोष रहेछन् भन्न नि सकिएन, दोषी ठान्न मान्न पनि मिलेन।
सकिएन।
अब गर्ने के त भन्दाखेरि यो मुद्दालाई चाहिँ चेक एन्ड ब्यालेन्सको दृष्टिकोणले पीडितहरू पनि धेरै चाहिँ यो कुरालाई वाच गरिरहेको कारणले गर्दाखेरि अनि रवि लामिछानेलाई चाहिँ एउटा सक्षम देख्यो के अदालतले हेर्दाखेरि धरोटीमा आर्थिक अवस्था उहाँले राख्न सक्ने उहाँको हैसियत पनि हेरिन्छ होइन, उहाँ पनि 2-4 रोपनी जग्गा भएको मान्छे होइन, यत्रो चाहिँ करोडौँको कम्पनी खोलेर, हालाकि त्यो कम्पनी डुब्यो होइन, चल्न सकेन, घाटा लाग्यो, डुब्यो।
पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री।
अब व्यापार व्यवसाय डुब्यो भने के गर्ने त भन्दा लिएको ऋण तिर्ने हो। कसले तिर्ने भन्दा कम्पनीले तिर्ने हो, त्यहाँको जायजाद त्यो पनि पुगेन भने के गर्ने, सेयर होल्डरको पनि दायित्व हुन्छ। अब रवि लामिछानेको हकमा चाहिँ मैले देखाएको चाहिँ के भने उहाँ त्यो कम्पनी पनि छोडेर नै कम्पनीको दायित्व हुने भयो, त्यो पनि नपर्ला। परिहाल्यो भने नि के भन्दा उहाँले खर्च पर्छ बस बुझाएर उहाँको सेयरको दामासाहीले के कति पर्छ त्यो परिहाल्यो भने चाहिँ त्यसको सुरक्षणको लागि मात्रै धरोटी त्यो टेकाएको हो।
ओके,
यसमा हामीले धेरै चाहिँ यो विषय यो अहिले मुद्दा सफाइ पनि पाइसकेको अवस्था होइन। अनि यो कुरालाई चाहिँ के भन्दाखेरि यो मुद्दा चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई दोषी देखेको अवस्था पनि होइन।
रविले पुरै सफाइ। ओके, अब एउटा अहिले अर्को
त्यो भएपछि हामीले धेरै टिका टिप्पणी गर्नु मुद्दा बाँकी छ त।
यो धरोटीको विषयमा नि सर एउटा कन्फ्युजन भनौँ, एउटा बहस कस्तो चलिरहेछ भने अरू विषयमा चाहिँ देखायो जस्तो 6-7 वटा बुँदाहरू, चेक काटेका कुराहरू होइन, आफैले ट्रान्जेक्सनका कुराहरू, यी सबै कुराहरू भन्यौँ, तर धरौटी यस कारण लियो भनेर धरौटीको विषयमा चाहिँ आदेशमा त्यति साह्रो क्लियरली आएन कुरा।
हो, ट्रान्जेक्सन भएका कुरा त्यो भनेको छ त। पछि प्रमाण साक्षी प्रमाण बुझ्दै जाँदा अब अहिलेसम्म नआएको प्रमाण के आउला र अरू बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी अब क्लियर छ त।
अब यहाँ पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी।
भोलि प्रमाण बुझ्दै जाँदा अब यहाँ दुईवटा कुरा आयो। रवि लामिछानेलाई पनि एउटा अवसर के भयो भने अब त्यो गोर्खा मिडियामा रहँदाखेरि अपचलन गरेको वा नगरेको, उहाँको बच बुझाएर सबै कुरा क्लियर गरेको अथवा नगरेको त्यो डिस्प्युट के छ त्यो क्लियर गर्ने मौका भयो होइन। उहाँले पटक पटक भन्दै आउनु भएको छ, पब्लिकले पनि देख्यो। अहिले त अब चाहिँ यो डकुमेन्टबाट पनि क्लियर भयो नि त। रवि लामिछाने र सिधै सहकारी बिच त सिधै सम्बन्ध त देखिएन होइन। सहकारी रह्यो, त्यसपछि जीबी राई रहे, अनि जीबी राईले लिएर आफ्नो खातामा हाले, त्यसपछि रवि लामिछानेको खातामा हालिदिए भनेको छ। अब भोलि रवि लामिछानेले फिर्ता गर्नु पर्दा पनि त जीबी राईलाई फिर्ता गर्ने होला नि, जीबी राई मार्फत पो आएको हो त, लोन लिन त जीबी राई गएको हो नि त।
आएको। त्यही त यो आधारमा पनि यो छोड्ने आधार पनि तिन चारवटा चाहिँ क्लियरली जस्तो उहाँले प्रतिवादी गोर्खा मिडियाको आधिकारिक व्यक्ति हुनु अघि र अलग भए पश्चात पनि केही चेकमा हस्तान्तरण गरेको, सिग्नेचर गरेको भन्ने भयो।
हो, पछि ठहरे बमोजिम हुने हो।
अर्को चाहिँ सहकारी रकम निजको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखियो। अर्को चाहिँ सूर्यदर्शन सहकारीको 2 करोड स्ट्यान्डर्ड चार्टर्स ब्याङ्कमा रहेको जीबी राईको खातामा गएको र सोही रकम मध्ये
कसको खातामा भन्नु हो? जीबी राईको खातामा गएको
सूर्यदर्शन सहकारीको 2 करोड स्ट्यान्डर्ड चार्टर्स ब्याङ्कमा रहेको जीबी राईको खाता है भएको र सोही रकम मध्ये 75 लाख ग्लोबल आइएमई ब्याङ्कमा रहेको रवि लामिछानेको खाता हुँदै गोर्खा मिडियामा गएको।
हो, हो, जीबी राईको खाता।
हेर्नुहोस् है, यसरी ट्रान्जेक्सन
ल ल ठिक छ। अब सहकारीको पैसा कहाँ गएर छ? जीबी राईको खातामा हो नि
जीबी राईकोमा, जीबी राईबाट
होइन। जीबी राईबाट के दिए?
रविला
सापट्टि दिए कि केही बापतमा दिए कि अथवा काम चलाउन दिए कि होइन।
पेशके दिए कि
ल ठिक छ, रवि लामिछानेको खाता हुँदै कहाँ गयो? गोर्खामा होइन त। भनेपछि भोलि त्यो पैसा पनि जुन प्रक्रियाबाट पैसा इन्ट्री भएको छ त्यही बाटोबाट बाहिर निकाल्ने होला। हामी जुन ढोकाबाट भित्र चाहिँ पस्छौँ होइन, निक्लिने बाटो पनि त त्यही हुन्छ नि। त्यो हेर्दाखेरि के देखियो भन्दाखेरि जीबी राईको खातामा गए सहकारी र जीबी राईको चाहिँ त्यहाँ कनेक्ट देखियो, सम्बन्ध देखियो। सूर्यदर्शनको खाताबाट त्यो पैसा त जीबी राईकोमा गएर छ। भोलि जीबी राईले रवि लामिछानेलाई त्यो रकम दिएर रवि लामिछानेले फेरि गोर्खा मिडियामा त्यहाँ सेयरको कुरा थियो होला अथवा पेड गर्नु थियो होला, विविध कुरा थियो होला, त्यो कम्पनीको कुरा। त्यही त म यो सुरुको दिनदेखि भन्दैछु, यो कम्पनीको डिस्प्युट हो। गोर्खा मिडियासँग भोलि रवि लामिछानेसँग कुनै कुरा क्लेम गर्नु छ, यो पैसा तपाईँले चलाउनु भएको, खर्च गर्नुभएको, हरिसाबको विषयमा, चेक काटेको विषयमा खोज्ने सरोकारवाला र सम्बन्धित हकदैया भएको, हक अधिकार भएको व्यक्ति चाहिँ गोर्खा मिडिया हो क्या।
जीबी राई हो।
गोर्खा मिडियाले के भन्नु पर्यो भने रवि लामिछानेजी तपाईँले चलाउनु भएको पैसा फिर्ता गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि बाँकी बकौता हो कि, अब यो कम्पनी छोडेर गइसकेका छन् भने हिसाब मिल्यो भनेर बुझ्ने हो। हामीले बुझ्दा हिसाब टुङ्ग्याएरै हिँड्ने हो नि त कम्पनी छोड्दा।
तपाईँ हामी पनि कम्पनीमा चाहिँ काम गरेका छौँ, रहेका छौँ, कम्पनी खोलेका हुन्छन्। कम्पनी छोडेर सेयर सबै हस्तान्तरण गरेर हिँड्नु भनेको, स्वीकृत हुनु भनेको उहाँले सबै कुरा चुक्ता भएको क्लियर गरेर हिँडेको। तथापि त्यहाँभित्र रहँदा तपाईँले यही कुरालाई हामीले फेरि दोहोऱ्याउँ न, सूर्यदर्शनबाट तपाईँको जीबी राईको खातामा गयो, जीबी राईले दिएको देखियो नि त, भनेपछि भोलि फिर्ता गरे पनि जीबी राईलाई फिर्ता गर्नुपर्ने होला नि त।
जीबी राईको खातामा गयो, रविलाई यो त सिधा सिधा जीबी राई र रवि लामिछानेको लेनदेन देखियो, सहकारीको होइन।
बिचको कारोबार भयो क्या, दुईटा व्यक्तिको
हो, सहकारी त जोडिएन।
जोडिएन।